मान्छे हत्या गर्ने गरिसकेपछि त्यस पछाडिबाट तपाईँको चाहिँ कि त उसको तपाईँ डिप्रेसनको रोग थियो भन्ने, कि त तपाईँको चाहिँ
ए
ऊ आफै मान्छे तपाईँको चाहिँ त्यस्तो गिरुवाहरू लगाएको हुनसक्छ, ट्यापे मुन्द्रे गुन्डाहरू लगाएको।
अँ
कानुन कमजोर भएको कारणले गर्दाखेरि दिन रात महिलाहरू मर्न पर्ने अवस्था भइरहेको अवस्था पक्कै पनि छ। त्यो हत्यारालाई जुन समातेर त कानुनले त लान्छ, कानुन कारबाहीमा त होइन, तर त्यसलाई नै तपाईँको चाहिँ सेपरेट गरेर त्यसलाई नै त्योभन्दा अगाडि कुरा हुन्थ्यो, नभइसकेपछि माया प्रेम भयो, हेर्नुहोस् भइसकेपछि उसको पनि अर्को बोयफ्रेन्ड थियो होला होइन, भइसकेपछि के भयो त केटीले तपाईँको उसँग कन्ट्याक्टमा आउनु नसक्ने अवस्था भयो होला। त्यो भइसकेपछि केटाले के गर्यो, उसले एकदमै मन पराउँथ्यो होला होइन, भइसकेपछि उसले के गर्यो त त्यो बाटो ऊ कति बेला त्यो टाइममा निस्कन्छ, निस्किसकेपछि यसलाई अपहरण गरेर चाहिँ यसलाई म चाहिँ सिद्धाइदिन्छु भनेर।
दर्शकहरू स्वागत छ। यतिखेर हामीसँग संवादमा जोडिनु भएको छ बिजय घिमिरे। बिजय सर यहाँलाई स्वागत छ।
धन्यवाद। हजुर हजुर ठिक छ
आराम हुनुहुन्छ? पछिल्लो समय फेरि चितवनमा एउटा काण्ड घटेको छ। सुजिता भण्डारीको रहस्यमय लास 9 दिन पछाडि भेटिएको छ राप्ती नगरपालिकाको सामुदायिक जङ्गल बिचमा।
एकदम। हजुर
सुरुमा चाहिँ यसलाई अपहरणपछि हत्या भनेर आइरहेको छ, तर पछिल्लो समय चाहिँ यो आत्महत्या हो कि भन्ने आशंका पनि बढेको छ। तपाईँले चाहिँ घटनालाई सरस्वती बुझ्दाखेरि अथवा अहिलेसम्मको अपडेट अनुसार के लाग्छ यहाँलाई चाहिँ?
यसमा यो भिडियोहरू पनि धेरै हेरेको छु र न्युजहरू विभिन्न माध्यमबाट, सञ्चार माध्यमबाट मैले निहालिरहेको छु, सबै हेरिरहेको छु।
हजुर,
तर यसमा सरासरी देख्दाखेरि सुजाताको उहाँको हत्या नै भएको हेर्नुहोस् है, टक्क दिएर म लेखेर दिन्छु होइन, किनकि उहाँ कुनै केटाहरूसँग त्योभन्दा अगाडि कुरा हुन्थ्यो, नभइसकेपछि माया प्रेम भयो, हेर्नुहोस् भइसकेपछि उसको पनि अर्को बोयफ्रेन्ड थियो होला होइन, भइसकेपछि के भयो त केटीले तपाईँको उसँग कन्ट्याक्टमा आउनु नसक्ने अवस्था भयो होला।
हत्या भएको कसरी भन्न सकिन्छ हत्या भनेर?
त्यो भइसकेपछि केटाले के गर्यो, उसले एकदमै मन पराउँथ्यो होला होइन, भइसकेपछि उसले के गर्यो त त्यो बाटो ऊ कति बेला त्यो टाइममा निस्कन्छ, निस्किसकेपछि यसलाई अपहरण गरेर चाहिँ यसलाई म चाहिँ सिद्धाइदिन्छु भनेर तपाईँको दाउ छोपेर बसिरहेको थियो होला। त्यो भएको कारणले गर्दाखेरि उहाँको सरासरी तपाईँको चाहिँ हत्या भएको जुन केटा छ, जुन उहाँसँग सम्पर्कमा जो भए पनि नाम तपाईँ हामीले भन्दैनौँ, जो नजिकमा उहाँसँग सम्पर्कमा थियो त्यही मान्छेले हत्या भएको गरेको अवस्था पक्कै पनि हो 100% तपाईँको, अरू कसैले पनि गर्दैन।
भनेपछि तपाईँले कतै प्रेमीतिर सङ्केत गर्न खोज्नुभयो नभए फेरि
यति होइन भने उनीहरूको त्योभन्दा अगाडि बाबाआमासँगको रेसिपी थियो कि त्यो छिमेकीको लेनदेनमा परेको थियो कि राजनीतिमा परेको थियो किन न बिजनेसमा तपाईँको चाहिँ एउटा परेको हुन्छ नि त।
होइन, परिवारले अहिलेसम्म घटना हुँदा त परिवारको कसैसँग रिसिपी नरहेको भन्ने कुरा पनि आएको छ।
हो त्यो भइसके कसैसँग रेसिपी छैन भने उसको जुन केटा थियो त्यो उहाँले नै गरेको भन्ने प्रत्यक्ष देखिन्छ।
होइन,
तर यो हत्या हुँदै गर्दाखेरि दिन रात तपाईँको चाहिँ नेपालमा जब
अनुसन्धानकै पाटोमा रहेको विषयलाई तपाईँले हत्या नै भनेर कसरी किटान गर्न सक्नुहुन्छ?
होइन यो हत्या नै हो सर, कसरी तपाईँको त्यो रुखमा गएर यति विचार गर्नुहोस्, कोही मान्छे ल ऊ झुन्डेर मरेको, ऊ हाम फालेर मरेको तपाईँको चाहिँ एउटा हो भने एउटा कुरा हो, ऊ त जङ्गलमा त मृतको अवस्थामा फेला परेको छ नि त, के हाम फालेर
र अर्को कुरा, प्रेमी मात्रै होइन, अर्को युवक पनि हुन सक्छन्, अर्को युवक पनि त जोडिएको हुन सक्छ नि हत्या हो भने। होइन, प्रेमी बाहेक अरू पनि त युवा हुन सक्छ होला नि त।
होइन होइन अरूले उसको हत्या गर्दैन सर, कि त उसको प्रेमीले तपाईँको कसरी मान्छे तपाईँको चाहिँ त्यस्तो गिरुवाहरू लगाएको हुनसक्छ, ट्यापे मुन्द्रे गुन्डाहरू लगाएको हुनसक्छ, होइन भने उसले तपाईँको चाहिँ मारेको हुनसक्छ क्या।
हजुर,
दिनरात तपाईँको चाहिँ यसरी महिलाहरू
मार्नै पर्ने कारण चाहिँ के त? ल, मारिएको हो भने
यो देशमा सबैभन्दा कानुन कमजोर भएको कारणले गर्दाखेरि दिन रात महिलाहरू मर्न पर्ने अवस्था भइरहेको अवस्था पक्कै पनि छ। तपाईँ हामीले हिजो अस्ति मात्रै भेट देखेको छौँ, लगभग कोभिडबाट स्टार्ट भइसकेपछि यहाँ 200 भन्दा 200-400 महिलाहरू तपाईँको चाहिँ बलात्कृत भएर मरेको छन्, हो कि भन्नुहोस् त। यही देशमा राष्ट्रपति महिला हुनुहुन्छ, तर यति मर्दै गर्दाखेरि कानुन दर हुनु पर्ने थिएन, किन हुन सकेन अहिलेसम्म?
महिला राष्ट्रपति भएको देशमा महिला नै सुरक्षित छैनन्।
तपाईँको अहिलेसम्म तपाईँ किन खोज हुन सकेन? 24 घन्टा यति प्रहरीले चाहियो भने त्यो अनुसन्धान गरेर उसलाई तपाईँको अगाडि ल्याउँथ्यो होला, कानुनी रूपमा ल्याउँथ्यो होला, तर किन ल्याउन सकेन? त्यो विचार गर्नुहोस् न। यो देशमा किन यस्तो भइरहेको छ? दिन रात महिलाहरू दिदीबहिनीहरू किन सेफ्टी छैनन्? आज गएर 2 वर्षको बच्चा तपाईँको चाहिँ बलात्कार पछाडि हत्या भइरहेको छ, 80 वर्षको महिलाहरू तपाईँको चाहिँ मरिरहेको छन्, तर कानुन तपाईँको चाहिँ कतापट्टि निदाएर बसिरहेको छ। हो, त्यसो भएको हुनाले गर्दाखेरि यो देशमा जब कानुन दर बन्न सक्दैन, जब यस्तो अपराधीहरूलाई फाँसीको सजाय जब बन्न सक्दैन, तबसम्म हाम्रो दिदीबहिनीहरू कुनै सुरक्षित छैनन्। त्यसो भएको हुनाले गर्दाखेरि यी संविधानलाई संशोधन गरेर कानुन दर बनाउनुको निमित्त हामी सिङ्गो नेपाल र नेपालीहरू अगाडि बढ्नुपर्छ। होइन भने सुजिता जस्तो बलि गरेर लाखौँ महिलाहरू तपाईँको चाहिँ अपहरण गर्छन्, हत्या गर्छन्, हिंसा गर्छन्, बलात्कृत हुन्छन्।
जस्तो विजय सर
त्यसो भएको हुनाले गर्दाखेरि तपाईँ हामीले कानुनलाई तपाईँको संविधान गरेर कानुन दर बनाउनुपर्छ है।
तपाईँलाई
सबभन्दा यो भनेको तपाईँ घटना घट्ने कारणै मेन भनेको राज्यको कमजोरी कारणले गर्दाखेरि यसरी तपाईँको हो भोलिको दिनमा समातेर ती त्यो हत्यारालाई जुन समातेर त कानुनले त लान्छ कानुन कारबाहीमा त होइन, तर त्यसलाई नै तपाईँको चाहिँ सेक्युरिटी गरेर तपाईँ त्यसलाई नै जोगाइराखिदिन्छ क्या।
अथवा कानुन फितलो भयो भन्ने कुरा रह्यो तपाईँको। ल यो
खानुदेखि बस्नुदेखि लिएर उसलाई पुरा सम्पन्न गरेर उसलाई सेफ्टी दिइरहेको हुन्छ। भनिसकेपछि उसलाई के मतलब छ त? एकजना मान्छेलाई तपाईँको चाहिँ बलात्कार पछाडि हत्या गर्छन्, हिंसा गर्छन्, लास्टमा प्रशासनमा लान्छन्, लगिसकेपछि 10 वर्ष आनन्दसँगले तपाईँ हामीले तिरेको करबाट मर्ने गरी तपाईँको चाहिँ भुँडी फुटुन्जेल खाएर त्यहाँतिर राखिदिन्छ भने हाम्रो देशमा तपाईँको चाहिँ लापरवाही किन नभई अरू देशमा हुन्छ त?
ठिक छ, तपाईँले यहीँ रोके विजय सर।
हुँदैन नि त।
जस्तो तपाईँले अलिकति हत्या भएको र त्यो हत्या चाहिँ प्रेमीबाट भएको हुनसक्ने भनेर त्यतातिर सङ्केत गर्नुभयो, तर प्रेमिका जो सुजिता भण्डारी तपाईँकै भाषामा भन्यो प्रेमी प्रेमिका भनियो भने पनि ऊ आफैले पनि त हत्या आफै आत्महत्या गरेको पनि त हुनसक्छ। जस्तो स्प्राइटमा जस्तो त्यो धानमा राखिने औषधि होइन, किरा मार्न राखिने इन्सेक्टिसाइड औषधि र त्यो स्प्राइट मिसाएर आफैले आत्महत्या गरेको पनि त हुनसक्छ। अर्को कुरा रुखमा झुन्डिएको अवस्थामा भन्नाले रुखमा अड्किएको अवस्थामा लास भेटिएको छ, त्यतातिर तपाईँको ध्यान गएन?
होइन होइन सर, कुनै पनि हुँदैन। जब मान्छे पोजन
भन्नाले प्रेममा धोका पाउने सङ्केत गरेर सङ्केत मिलेर अथवा त्यस्तो प्रेममा धोका खाने अवस्था आएर पनि त आफैले आत्महत्या गरेको पनि त हुनसक्छ।
खाइसकेपछि कोही मान्छे पनि रुखमा गएर चढ्न सक्दैन क्या। होइन होइन, अहिलेको चलन के यहाँ सुन्नुहोस् है, एउटा सिजन आउँछ क्या, बुझ्नुभयो नि।
आत्महत्या दुरुसनको मुद्दा लाग्ला नि त त्यसो भयो भने। हजुर
अहिलेको सिजन के लागेको छ तपाईँलाई थाहा छ?
हजुर।
मान्छे हत्या गर्ने गरिसकेपछि त्यस पछाडिबाट तपाईँको चाहिँ कि त उसको तपाईँ डिप्रेसनको रोग थियो भन्ने, कि त तपाईँको चाहिँ ऊ आफै मरेको हो, उसको तपाईँको चाहिँ पारिवारिक घरभित्रको समस्या थियो, प्रेमीले मारेको हो तपाईँको चाहिँ त्यो भन्ने खालको अहिले तपाईँको एक शैली भर्खर तपाईँले मिडियामा हेर्नुहुन्छ भने छ्याप छ्यापै यो देखिन्छ है।
ए सविता भण्डारीतिर पनि तपाईँले सङ्केत गर्नुभयो।
त्यो भइसकेपछि कि त उसलाई तपाईँको पोजन खाइसकेपछि होइन, कसैले खानिदिइसकेपछि ऊ जीवित भएको भए त उसले भन्नु सक्थ्यो नि त। तर जो मान्छेले पोजन खानिदियो, खाइसकेपछि त्यो मान्छे ढलिसकेपछि अब त्यसको प्रमाण चाहिँ कसले दिने? त्यो भयो नि त भएको। अहिले नाटक त्यही भएको होइन त। अहिले सुजितामाथि पनि त्यही भएको हो। यो अहिलेको चलेको सिजन यो छ। त्यसो हुनाले गर्दाखेरि अहिलेको अधिकांश मान्छेहरूलाई, युवा युवतीहरूलाई जति पनि पुरानो तपाईँको चाहिँ त्यो युगहरू छ त्यसलाई लिएर तपाईँको चाहिँ मान्छेहरूले यसरी मारिरहेको अवस्था देख्दै गर्दाखेरि त्यहाँ पनि त्यही नै भएको। यसमा तपाईँको छानबिन दर हुनुपर्छ।
अपहरणपछि हत्या भएको अथवा भनौँ न अपहरणकारी नै हत्या गरेको भन्ने चाहिँ तपाईँलाई शङ्का लाग्दैन?
होइन, यति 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 तपाईँको चाहिँ हेर्नुहोस् है, उसलाई अपहरण गरेको छ कि छैन सबैलाई थाहा छ नि त।
अपहरण मलाई अपहरण भयो भनेर दिदीसँग फोनमै बोलेको छ
अपहरण उसले बोलिसकेको छ, अपहरण गरिसकेपछि चाहिँ म मर्छु भनेर ऊ त्यहाँ गएर मऱ्यो होला र उसले हत्या गरेको भनेर तपाईँ विश्वास गर्नु सक्नुहुन्छ?
होइन? अपहरणकारीले हत्या गरेको हुन सक्दैन होला।
कसरी गर्नुहुन्छ? ओ त्यो जसले अपहरण गरेर लग्यो त्यसले नै तपाईँको पोजन खानिदियो, त्यस पछाडिबाट हो।
त्यो अपहरणकारी का प्रेमीको केटाहरू हुन सक्लान् र अरू नै हुन सक्लान् नि त।
होइन होइन सर, उसकै अरूले गर्छ। तपाईँले मलाई अपहरण गर्नुहुन्छ, कोही बाहिरको मान्छे, मलाई नचिनेको मान्छेले मलाई कसैले अपहरण गर्न सक्छ? कसैको आँट आउँछ? मैले कसको के बिगारेको थिएँ र बाटोमा मान्छे हिँड्ने बित्तिकै तपाईँलाई कसैले अपहरण गर्न आउँछ? आउँदैन नि त।
भनेपछि प्रेमीतिरै सोझी अनुसन्धान।
हो, त्यसो भएको हुनाले गर्दाखेरि जो मान्छे नजिक छन्, जो मान्छेसँग धेरै कुरा हुन्छ, जो मान्छेले माया गरेको थियो, त्यो मान्छेले मात्रै तपाईँको चाहिँ अपहरण गर्छ। विचार गर्नुहोस्, अरूले गर्दैन।
ए त्यही भएर फिरौती मागिएन, फोन आएन भन्न खोज्नु भयो।
हो कि भन्नुहोस् न?
अर्को कुरा अपहरण चाहिँ कसरी होइन भने फिरौती पनि आएन भन्ने कुरा नै आएको छ कि। हुन त सबै अपहरणकारीले फिरौती माग्छ भन्ने पनि होइन होला, अथवा के हो?
होइन, तपाईँको चाहिँ सबै कमाउनुको लागि त्यो कुनैले त्यो माग्नु सक्ला होइन, र कुनैले के गर्छ, त्यो माग्यो भने त उता थाहा पाउने भयो नि त।
ए अँ ए ए हो हो ए ए अँ अँ ए ए
कन्ट्याक्ट त गर्नु पऱ्यो, फोन गर्नु पऱ्यो, त्यो कल रेकर्ड हुन्छ होइन, सबै हुन्छ, त्यो भइसक्यो थाहा पाउने भयो। त्यो अब सट अपहरण गर्ने, लगिसकेपछि उसलाई सिधै सिधाइदिने। त मेरो पनि यति यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, अहिले सिस्टम के छ थाहा छ?
भनेपछि तपाईँको सङ्केत चाहिँ प्रेमीकै आफ्नै मान्छेबाट अथवा प्रेमीबाट नै अपहरण भएको र उनीबाट नै हत्या भएको सङ्केत हो।
हो, सिधै भएको थियो यो। मेरो पनि हुन सकिनस्, तर म तँलाई अरूको पनि हुन दिन सक्दिनँ भनेर तपाईँको चाहिँ सिधा संसारबाटै आउट हानिदिएको भन्ने तपाईँहरूले त्यो बुझौँ है।
हजुर। ए
त्यो भइसकेपछि उहाँले सम्बन्धित निकायले तुरुन्तको उसलाई तपाईँको चाहिँ योपट्टि एकदम केन्द्रित रहोस्। आज गएर 12-14 दिन तपाईँको बितिसकेको छ, धेरै दिन भइसकेको छ, अहिलेसम्म तपाईँको चाहिँ उसको खोज हुन सकेको छैन। त्यो भइसकेपछि उहाँ पुलिस प्रशासन पनि तपाईँको चाहिँ गरिब यदि त्यो बोल्न सक्दैन भने पुलिस प्रशासनले पनि मतलब गर्दैन। त्यसो भएको कारणले गर्दाखेरि अब 2-4 दिन भयो, मिडियाको माध्यमबाट तपाईँको चाहिँ विभिन्न सामाजिक सञ्जालबाट विभिन्नबाट चाहिँ तपाईँको छ यो एकदमै बाहिर गइरहेको छ। त्यो भइसकेपछि मिडियाकर्मीले साथ दिनु भइरहेको छ, हामी पनि साथ दिन्छौँ। उहाँको त्यही स्थानीय बासिन्दा जति पनि हुन्छ उहाँहरूले पनि उहाँको न्यायको लागि सबैजनाले साथ दिउँ। यति हामीले साथ दिनौँ र भोलि गएर यसरी अपहरण गर्दै मार्दै फाल्ने हो भने ती आतङ्ककारीहरूले कुनै दिदीबहिनीहरूलाई पनि जीवित राख्दैनन् है। यिनीहरूले मारिसकेपछि तपाईँको त्यो भित्र अब राम्रोसँगले पोस्टमार्टम हुन सक्नु पर्यो, न किडनी झिक्नको लागि पो गरे हो यिनीहरूले, हो कि भन्नु न? भित्रको अमूल्य त्यो तपाईँको अङ्गहरू झिक्नु पो गर्ने हो कि भोलिको दिनमा, होइन? यति तपाईँको अपहरण गरिसक्यो, हत्या गरिसकेपछि खोज्दै नखोज्ने भने त यस्तो हत्या एकदमै धेरै बढेर जान्छ।
ठिक छ विजय सर, अब हामी एकदमै अन्त्यमा आइसकेका छौँ।
त्यसो भएको हुनाले कानुन दह्रो भएर हामीले अगाडि बढ्नुपर्छ होइन।
तपाईँले धेरै कुरा गरिसक्नु भएको छ र तपाईँको यो हाम्रो यो संवादको अन्तर अथवा भनौँ न एक ढङ्गको निष्कर्ष चाहिँ भनेपछि यो अनुसन्धानको पाटो चाहिँ अब प्रेमीतिर सोझियो होइन त? ठिक छ, अब अन्त्यमा के भन्नुहुन्छ, यस्ता किसिमका समस्याहरू यो विकृति अथवा नेपाली चेलीहरू आजको दिनसम्म पनि सुरक्षित हुन सकिरहेका छैनन्।
एकदम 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 हजुर हजुर
एउटा सविता भण्डारीले न्याय नपाउँदै फेरि अर्को सुजिता भण्डारीको यो घटना घटेको छ। यो हिसाबले यस्ता किसिमका घटना घट्न नदिन अथवा समाधानका उपायहरू के हुन सक्छन्, के भन्नुहुन्छ?
एकदमै कानुन दह्रो बनाउनु पर्यो होइन।
हजुर।
कानुन जब कानुन फितौलो हुन्छ नि, जसले जे गर्दा पनि हुन्छ नि, त्यस पछाडिबाट यस्तो घटनाहरू घट्ने हो। हेर्नुहोस् है, यो घटना नदिनुको लागि कानुन दह्रो बनाउन सक्नु पर्यो क्या। आज गएर तपाईँको चाहिँ यो ठाउँमा हेर्नुहोस् है, अब चितवनमा हेर्ने हो भने अहिले बिचमा मात्रै कतिवटा काण्डहरू भइसकेको छ होइन।
हो हो हो
कतिजना हत्या भए, कतिजना झुन्डाएर मारे, कतिजना के के भइसक्यो, अपहरण गर्नु थाले। अब भोलिको दिनमा के आउँछ भनिसकेपछि त्यहाँ हुँदै गर्दाखेरि तिनै ठाउँका तपाईँको चाहिँ हाम्रो चर्चित व्यक्तिहरू पनि त सम्बन्धित निकायमा त हुनुहुन्छ नि त, माथिल्लो निकायमा पनि त हुनुहुन्छ नि त, हो कि भन्नुहोस् त।
हो हो हो।
उहाँहरूले तपाईँको चाहिँ यसलाई कानुन दह्रो बनाउन सक्नु परेन, बनाउनु परेन। त्यो ठाउँमा तपाईँको चाहिँ कुनै पनि यति तपाईँको ठुलो सांसद मन्त्रीहरूको छोराछोरी भइदिएको भए आज गएर कानुन दह्रो बन्थ्यो। तर तपाईँको चाहिँ त्यो किन गरिब दुखीहरूको लागि आवाज कसले पनि सुन्दैन, त्यो नसुने सर्वसाधारण तपाईँ हाम्रो जस्तो आवाज कसले पनि सुन्दैन।
सर्वसाधारण नागरिकको घट
त्यो भइसक्यो भोलि गएर कुकुर मरेको बिरालो मऱ्यो कस्ता मतलब पनि गर्दैन नि। हेर्नुहोस् है, अब पत्तालाई खोज्दैछौँ, हामीले खोज्दैछौँ, अब भइरहेछ भइरहेछ भन्छ। उल्टो त्यहाँ पुलिसलाई के भइरहेको छ सर भन्यो भने तपाईँले मलाई सिकाउनु पर्छ, मेरो काम म गरिरहेको छु नि अब भनेर त्यसरी उल्टै सर्वसाधारणमाथि तपाईँको चाहिँ त्यो जाइ लाग्छ।
जाइ लाग्ने प्रवृत्ति छ।
कमसेकम पुलिस प्रशासनको बोल्ने शैली छैन।
भनेपछि यो घटनाको निरन्तर फलोअप गरेर न्यायको लागि सशक्त आवाज तपाईँ उठाइरहनुहुन्छ होइन त?
यहाँका गृह मन्त्रालयले किन तपाईँको चाहिँ पुलिस प्रशासनलाई किन बोल्न तपाईँको त्यो उठाइ हामी कन्टिन्यू लाग्छौँ सर, कन्टिन्यू तपाईँ उहाँहरूको साथमा हुन्छौँ। उहाँहरूले न्याय नपाउनेसम्म चितवनको जति पनि काण्ड भयो तपाईँ हामीले आवाज दिँदै आएको हो होइन।
हो।
कति त अपराधीलाई सजाय हुनुपर्छ है, ती मृतकहरूले तपाईँको चाहिँ उहाँले न्याय पाउनुपर्छ भनेर हिजो विगतको लामो समयदेखि तपाईँ हामीले तपाईँको चाहिँ आवाज उठाइरहेको छौँ र जहिले पनि उहाँहरूको साथमा हुन्छौँ। उहाँहरूको साथ मात्रै होइन, यो देशमा अन्य अत्याचार तपाईँको जति पनि महिलामाथि हुन्छ त्योपट्टि चाहिँ मलाई हुँदैछ भने अति नै मलाई दुःख लाग्छ। त्यसको लागि मेरो छातीमा गोली आउँछ भने पनि म तपाईँको चाहिँ थाप्नुको लागि तयार हुन्छु। किनकि अहिले यति दिदीबहिनीहरू तपाईँको चाहिँ यति तपाईँको अपहरण, बलात्कार, पछाडि हत्या होइन, विभिन्न यस्तो खालको केस एकदमै धेरै भएको कारणले गर्दाखेरि पनि भोलिको दिनमा मेरो बहिनी तपाईँको सेफमा छैन, मेरो आमा सेफमा छैन, मेरो हजुरआमा सेफमा छैन, दिदीबहिनीहरू तपाईँको यस्तो सेफ नहुँदै गर्दाखेरि हामी दाजुभाइहरू तपाईँको जति पनि हुन्छ हामी तपाईँको चाहिँ चुप्पा लागेर बस्नु त भएन नि त। कमसेकम कानुन दह्रो बनाइदिए होइन। यसरी मर्दै गर्दाखेरि भोलिको तेरो यति तपाईँको सम्बन्धित निकाय प्रधानमन्त्रीको छोराछोरी, यति राष्ट्रपतिको छोराछोरी तपाईँको भइदिएको भए कस्तो अवस्था हुन्थ्यो, तपाईँको मुटु कति चिरिन्थ्यो, कति आँसु छर्थ्यो होला। कानुनद्वारा बनाइदिन्छु भनेर कमसेकम तपाईँ हामीले दबाब त दिनु सक्छौँ नि त। म एउटा बोलेर केही हुन्छ?
हस् हस् हस्
हामी सम्पूर्ण तपाईँको देशका 3 करोड नेपाली एकता भएर हामी तपाईँको आवाज उठाउनुपर्छ, बुझ्नुभयो नि।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद विजय सर।
हजुरलाई पनि विशेष गरेर धन्यवाद र यतिन्जेल हेरेर साथ दिनुभयो सम्पूर्ण दर्शकहरूले र हजुरलाई पनि धन्यवाद। र लास्टमा सेयर, कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नु होला भन्दै म सगरमाथा आर बिजय घिमिरे बिदा माग्न चाहन्छु। हस्त नमस्कार।